नमस्कार सबैजनालाई। यो हाम्रो तागा हो। अब यो तागा हाम्रो काँचो धागाले बनाइन्छ र यो 7 रङको हुन्छ। 7 रङ कलर गरेर यो तागा बनाइन्छ। 7वटा गाँठो पारिएको हुन्छ। बिजोडी धागोहरूले बनाइएको हुन्छ। यो खास गरेर हाम्रो नयाँ वर्षको 1 गते नयाँ वर्ष मनाउने सँगसँगै हाम्रो जुम्लाको चलनमा हुन्छ। यो तागा लगाउने हाम्रो महिला दिदीबहिनीहरूले यो तागा पुजेर पुलाउ सेलरोटीहरू हालेर तागालाई बाजेबाट पूजापाठ गरेर दक्षिणा दिएर यो हाम्रो बुढाको लागि, बुढाको आयु लामो होस् भनेर बुढाको लागि यो 7 रङको कलरको यो तागा यो हामीले हातमा लगाउँछौँ अथवा घाँटीमा लगाउँछौँ अथवा पोतेमा लगाउँछौँ अथवा हामीले यहाँको चोलाको तुनामा लगाइन्छ। यो बुढाले हामीलाई लगाइदिने, यो बुढाको आयुको लागि हामीले लगाइन्छ। यो सँगसँगै हामीले तागा लगाइसकेपछि हामीले खाँदैनौँ।
पहिलोचोटि गर्नुभयो बेलुका। अब हामी यस्तै यस्तै गर्छौँ, आमाहरूले यस्तै गर्थ्यो, सासूले पनि यही गर्थ्यो।
अथवा
न यो गोबरले यो गहुँले नुहाउने, गहुँले चिप्रीले यस्तो नुहाउने, शुद्ध भयो हामी होइन। जुठो पिठो केही खाएको नुहाएको भए शुद्ध भयो। खुट्टा बुढिया, त्यो खुट्टा बुढिया खोला नुहाएर आउने अनि
खोला नुहाएर आउने अथवा खोलामा सबै जनी त्यहीँ गएर पनि हुन्छ, नत्र भने बेटीबाट
सबै गएपछि त खोलामा नि गर्ने। ल यसले तीर्थ काशी गएपछि कहाँ कहाँ तीर्थको नाम जान्छ।
भाउजूले झ्याउ मान्नु।
पशुपति कहीँ पशुपति पनि पुग्दैन।
के गर्नुभएछ, हाम्रो बाबुले एकदमै छन्छ। दिदीले पण्डितजी हामी पूजापाठ गर्दैछौँ।
यसै गरौँ है।
पूजापाठ गरिसकेपछि
अरू छुट्टै चाहिने हो।
गरिरहेका छौँ।
त्यो फुल
मजाले
बुवा त त्यही भन्नुहुन्थ्यो भन्दा त हामी त गाईको पुच्छरमा बाँधिदिन्थ्यौँ कि।
त्यो सँगसँगै तागा लगाइदिने हामीले।
त्यो दक्षिणा दिनु पऱ्यो त्यो बुढी मान्छेलाई।
पण्डित बाबुले
गुरुआमा
तागा दिने भए मलाई दिया है, यहाँ मैले गरे हो, मैले ल्याएको।
सुस्त व्यस्त।
दिनमा हामीले तागा लगाइरहेको छौँ। यो सँगसँगै अब पछि हामी केही।
मेरो त भयो मामरी।